नमस्ते साथीहरू, तपाईहरुलाई आजको यो नयाँ भिडियोमा स्वागत छ। आज हामी BA BSW third year English compulsory इङ्ग्लिसको problems of art भन्ने एउटा एसे छ, स्टोरी जस्तो एसे स्टोरी छ, त्यसमा चाहिँ हामी सानो छलफल गर्नेछौँ। यो चाहिँ एकदमै फेमस राइटर जेम्स एलन मेकफर्सनले लेख्नु भएको हो। र अब यो प्रब्लम्स अफ आर्टले के भन्छ, यसको बुझाइ के हो, हैन, समरी के हो, सारांश के होमा चाहिँ हामी सानो छलफल गर्नेछौँ, जुन चाहिँ एक्जामको दृष्टिकोणबाट धेरै नै महत्त्वपूर्ण हुनेवाला छ। अब एक्जाम आइसक्यो, पर्सि छ सायद परीक्षा, अर्को वर्षको विद्यार्थीहरूलाई पनि मद्दत हुन्छ, जो विद्यार्थीहरू बारम्बार पढ्नुहुन्छ उहाँलाई मद्दत हुन्छ। त्यस कारणले गर्दा हामीले यो भिडियो बनाएका छौँ। त्यसैले भिडियोलाई धेरै माया दिनुहोला, च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। अब ढिलो नगरिकन अगाडि बढाउँ है त। प्रब्लम्स अफ आर्ट चाहिँ एउटा सर्ट स्टोरी हो by James Allen McPherson that explores the themes of race, identity and misunderstanding between people of different cultural backgrounds. यसको अर्थ के हुन्छ त भन्दाखेरिमा चाहिँ यो जेम्स एलन मेकफर्सनले लेखेको एउटा स्टोरी हो, जुनले चाहिँ रेस यानि जाति हैन, मान्छेको पहिचान र त्यो बिचमा हुने मिसअन्डरस्ट्यान्डिङ के अबुझ हुन्छ नि, गलत बुझ्ने कुरामा चाहिँ यसले चाहिँ यो स्टोरीले चाहिँ सानो झलक देखाएको छ। The story is part of McPherson's collection Elbow Room, which look at the lives of African Americans in various situation. यो राइटरको, जो राइटर हुनुहुन्छ उहाँको चाहिँ एउटा एल्बो रुम भन्ने चाहिँ एउटा स्टोरीको छ, स्टोरीको कलेक्सन छ, त्यहाँबाट साभार गरिएको हो, जुनले चाहिँ अफ्रिकन अमेरिकन भनेको चाहिँ अफ्रिकाको ओरिजिनेट तर बस्ने चाहिँ अमेरिकामा के काला अमेरिकन भन्छन् नि, हो, उनीहरूको लागि चाहिँ प्रतिनिधि गरेर उनीहरूको जीवनलाई कसरी देखाइएको छ भनेर चाहिँ उनले बढी त्यस तर्फबाट चाहिँ लेख्ने गरेका छन् भनिएको छ है त। र प्रब्लम्स अफ आर्ट पनि त्यससँगै अलिकति मिल्दोजुल्दो कथा हो हैन, काला अमेरिकनसँग मिल्ने एउटा कथा हो। अब यो कथाको समरी यानि कि सारांशमा जाउँ है त। म इङ्ग्लिसमा पढ्छु, त्यसलाई बुझ्ने गरी उल्टा नेपालीमा पनि गर्छु है त। एकदम सजिलो भाषामा लेखेको छु यो समरी, म आफैले बसेर लेखेको छु यसै पढेर, त्यसैले गर्दाखेरि यसले धेरै माया दिनु होला है त। Summary in simple words. The story is about Miss Farragut, a black woman who is well educated and dignified. एकजना काला महिला छिन् जसको नाम चाहिँ मिस फ्यारागोट छ। उनी पढे लेखेकी छिन्, डिग्निफाइड छिन् भनेको एकदम राम्रो पदमा छिन् हैन। She is in a court room because she is accused of drunk driving. मतलब उनी चाहिँ अहिले एउटा कोर्ट रुममा छिन्, किन भन्दाखेरि उनलाई एउटा आरोप लागेको छ, रक्सी खाएर गाडी चलाएको आरोप लागेको छ। एकदमै राम्रो सेन्टेन्स छ है। के भनिएको छ भन्दाखेरिमा, the court room is a place where people are judged not just for what they did but also for who they are. मतलब कोर्ट रुम चाहिँ, कोर्ट रुम भनेको कोर्ट भन्छ भने हामीले कोर्ट कचेरी भन्छ भने कोर्ट चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ मान्छेलाई जज गरिन्छ, यसको आधारमा मात्र होइन कि उनीहरूले के गरे भनेर, तर यसको आधारमा पनि कि उनीहरू को हुन् भनेर। मतलब यहाँ महिला काली छिन्, कालो महिला भएको कारणले गर्दाखेरि, कालो जातिको महिला भएको कारणले गर्दाखेरि उनलाई पहिले नै जज गरिसकियो उनी गलत छिन् भनेर के, त्यो नजरियाबाट हेरिसकियो। In Miss Farragut case she is also being judged because of her race. भनिहालेँ मैले, मिस फ्यारागटको केसमा चाहिँ उनी पहिले नै यो जातिको भएको कारणले काला जाति भयो, कालो जाति नै गलत हुन्छ भनेर उनलाई पहिले नै जज गरिसक्यो। सो उनी सही छिन् छैनन् भन्ने प्रसङ्गमा नगइकन उनी पहिले नै गलत छिन् भन्ने चाहिँ नतिजामा चाहिँ लगभग त्यहाँका मान्छेहरू चाहिँ पुगिसके भन्ने चाहिँ हामीले थोरै सारांश बुझ्न सक्छौँ। अर्को पाटोमा जाउँ। In the court room the main interaction is between Miss Farragut and Harold Green, a white man who is supposed to represent her interest. अब कोर्ट रुममा चाहिँ मेन कुराकानी चाहिँ को बिच हुन्छ त, त्यही काली महिला मिस फ्यारागट र ह्यारोल्ड ग्रिन भन्ने, जो चाहिँ फेरि वाइट म्यान छ, मतलब सेतो मान्छे, मतलब गोरो जातिको मान्छे, who is supposed to represent her interest, जसले चाहिँ उनको इन्ट्रेस्ट यानि कि उनको कुराहरूलाई चाहिँ कोर्टमा राख्नुपर्ने हो। तर however Harold does not fully understand Miss Farragut or her culture. मतलब ह्यारोल्डले चाहिँ न मिस फ्यारागटलाई राम्रोसँग बुझ्छ, न उनको कल्चरलाई राम्रोसँग बुझ्छ, उनको संस्कृतिलाई राम्रोसँग बुझ्छ। He sees her through stereotypes and biases that are common in society. उसले चाहिँ त्यही जुन गोरा मान्छेहरूले कालालाई गर्छन् त्यही नजरियाले चाहिँ हेर्ने के, ए ऊ नै गलत हो, यसरी नै पहिले नै सोचिसक्यो कि। He thinks he knows what kind of person she is just because she is black. मतलब उसलाई लागिसक्यो कि उनी कस्तो खालकी महिला हुन् किनभने उनी काली छिन्।
And this affects how he interacts with her and how he sees the case. अब यो उसको पहिले नै दिमागमा भइसकेपछि उसले त्यो महिलालाई जुन तरिकाले हेर्छ जसरी बोल्छ त्यसमा फरक आउँछ नि त। अब उसले त्यो महिलासँग राम्रोसँग बोल्दैन, उनको कुरालाई राम्रोसँग सुन्दैन अनि सुन्न पनि चाहँदैन। त्यो नजरिया चाहिँ राइटरले दिन खोज्नु भएको छ है। Miss Farragut, on the other hand, is very aware of how people like Harold see her. अब मिस फ्यारागटलाई त यो नयाँ कुरा होइन, किनकि उनीले त यस्तो भेदभाव त पहिल्यैदेखि नै सहनु परेको थियो होला नि त। कालो महिला भएपछि यो भेदभाव त उनलाई को लागि त नयाँ थिएन। त्यही भएर उनलाई पहिल्यै थाहा थियो यो मान्छेले चाहिँ मलाई कुन नजरियाले हेरिरहेको छ भनेर। She knows that people often misunderstand her and others like her. र उनलाई चाहिँ थाहा छ कि यी प्रकारका मान्छेहरूले चाहिँ उनलाई मिसअन्डरस्ट्यान्ड गर्छन्, मतलब बुझ्न चाहँदैनन् होइन, अर्कै तरिकाले बुझ्छन्। किन भन्दाखेरि उनीहरूले बुझ्न चाहँदै चाहँदैनन्। पहिले नै उनीहरूले एउटा दिमागमा नतिजामा पुगेका हुन्छन् कि यो मान्छे नै गलत हो भनेर। अनि जतिसुकै उसलाई बुझाउन खोजे पनि, जतिसुकै भन्न खोजे पनि उनीहरूले चाहिँ बुझ्नै खोज्दैन। सो यो समस्या चाहिँ उनले फिल गरेकी नै छन्। She tries to maintain her dignity and defend herself. उनले चाहिँ आफ्नो डिग्निटी, आफ्नो स्वाभिमान चाहिँ बचाउन खोज्छिन् र आफूलाई डिफेन्ड गर्न खोज्छिन्, किनकि गलत छु कि छैन त उनलाई थाहा छ, तर त्यो मान्छेले पहिले नै गलत छ भनेर बसिसकेको छ होइन। सो उनले चाहिँ आफ्नो पहिचान, आफ्नो नाम चाहिँ बचाउन खोज्छिन्, डिग्निटी बचाउन खोज्छिन्, not just against the legal charges. अब यो कुरा चाहिँ उनको लिगल चार्जेस उनी सही गलतमा मात्र होइन कि उनको जातमा, उनको हुन्छ नि त्यो रेसमा पनि आइसक्यो क्या। उनको कलरको कारणले जुन भेदभाव भएको छ, गलत नभइकन गलत हुनु परेको छ। यदि मैले यो कुरा चाहिँ म गलत होइन भनी साबित गरिदिएँ भने चाहिँ सायद यी मान्छेहरूले मलाई जुन नजरियाले हेर्छन् त्यो नजरिया फेरिन्छ होला भनेर चाहिँ उनले चाहिँ अब आफूलाई नै गलत होइन भनेर साबित गर्नमा चाहिँ एकदमै नै बल गरेको पनि देखिन्छ। अब throughout the story there is a tension between how Miss Farragut sees herself and other sees her. मतलब यो कथाभरिमा चाहिँ एउटा टेन्सन भनेको यो तनाव भन्दा पनि एउटा वाद विवाद छ between Miss Farragut, how sees herself, मतलब उनले आफूले आफूलाई कसरी हेर्छिन् र अरूले चाहिँ उनलाई कसरी हेर्छिन् भन्नेमा चाहिँ एउटा वाद विवाद छ, एउटा बहस छ। This tension reflects a larger issues in society where people are often reduced to stereotype instead of being recognized for who they really are. अब यो टेन्सन चाहिँ यहाँ मात्र होइन, होइन, यो वाद विवाद, यो तनाव चाहिँ यहाँ मात्र होइन, यो समाजको लार्ज इस्युमा छरिएको छ, समाजभरि छरिएको छ। यो अहिले चाहिँ हामी अमेरिकन समाजको कुरा गर्दैछौँ है, where people are often reduced to stereotype. मतलब मान्छेहरूलाई चाहिँ स्टेरियोटाइप भनेको चाहिँ कस्तो हुन्छ भने जज गर्ने काम कि त्यही अब कालो जाति छ भने गलत छ भन्ने होइन, जात जाति हेरेर गर्ने। जस्तै नेपालमा पनि छ नि त मानिने तल्लो जात माथिल्लो जात भनेर जुन त्यो भेदभाव छ, जुन सायद त्यो मान्छे गलतै छैन होला तर उसको जातको आधारमा चाहिँ उसलाई गलत बनाइन्छ। सो यो चाहिँ यहाँ मात्र होइन, विश्वभरि नै कुनै न कुनै रूपमा फैलिएको छ। त्यही रूपको शिकार चाहिँ मिस फ्यारागट पनि भएकी छन्। The problems of art in the title refer to the difficulty of truly capturing the essence of a person or a culture in art, especially when society is full of misunderstanding and biases. यसले चाहिँ के देखाउँछ, यो टाइटल छ नि जुन प्रब्लम अफ आर्टले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ एउटा कल्चर आर्टलाई चाहिँ नबुझिकन होइन, त्यसलाई चाहिँ मिसअन्डरस्ट्यान्ड गरेर अथवा बायस गरेर त्यसलाई चाहिँ अर्कै नजरियाले हेरेर चाहिँ भेदभाव गरिने चलन छ भन्ने चाहिँ यस कथाको मूल सारांश पनि हो। In the end, the story leaves readers thinking about how we misunderstand each other and how important it is to see people as individuals rather than as stereotypes. It challenges us to understand how culture, literature, and even our everyday interaction can either reinforce these misunderstanding or help to break them down. अब अन्तिममा चाहिँ ठ्याक्कै कथाको अन्तिममा के हुन्छ भन्दाखेरिमा जो मिस फ्यारागट भन्ने महिला छिन् उनी चाहिँ निर्दोष साबित हुन्छन्, मतलब उनी दोषी हुँदैनन् भनेर चाहिँ कोर्टमा थाहा हुन्छ। अब त्यो कोर्टमा जब थाहा हुन्छ तब मान्छेको पर्सेप्सन पनि चेन्ज हुन्छ, ए यिनी चाहिँ गलत रहेनछन्, यिनी पढे लेखेकी महिला रहेछन्, यिनी चाहिँ रक्सी खाएर यस्तो गरेको रहेनछ भनेर जब उनी साबित हुन्छन् तब चाहिँ मानिसबिच त्यो एउटा जुन नराम्रो धारणा थियो, नराम्रो पर्सेप्सन थियो, त्यो चाहिँ हराएर जान्छ, हटेर जान्छ केही हदसम्म। त्यहाँ बसेका मान्छेहरूले चाहिँ ए उनी मात्र गलत रहेनछन् है भन्ने नजरियाले चाहिँ हेर्छन्। सो अलिकति हामी टाइटलमा पनि जाऊँ है, टाइटलमा जाऊँ एकचोटि, म हजुरलाई यो देखाउन चाहन्छु। यो मैले भन्न खोजेको के भन्दा प्रब्लम्स अफ आर्ट, यो लाइनमा बसेर एकदम आवश्यक छ है बुझ्न। किन आवश्यक छ भन्दाखेरिमा प्रब्लम्स अफ आर्ट भनेको चाहिँ, आर्ट भनेको कला, प्रब्लम्स भनेको समस्या। कलाको समस्या भनेको के हो त भन्दाखेरिमा एउटा कलालाई मान्छेले हेर्ने नजरिया एउटा मात्र हुँदैन, सयौँ तरिकाले हेर्न मिल्छ, हजारौँ तरिकाले हेर्न मिल्छ। मैले कुनै कविता लेखेँ भने त्यो कवितालाई सुन्दाखेरि हजुरलाई त्यो कविता ए यो यस्तो भनेको रहेछ भनेर आफ्नो मूल्याङ्कनले आफ्नो तरिकाले पनि बुझ्न सक्नुहुन्छ, त्यही कवितालाई अर्को तरिकाले पनि बुझ्न सक्नुहुन्छ। कुनै राष्ट्रवादी कविता कसैको लागि राष्ट्रवादी हुन्छ भने कसैको लागि त टेरोरिस्टको हिसाबले पनि हेरिन्छ होइन, आतङ्कवादीको हिसाबले हेरिन्छ। सो यो नजरिया हो, कसैको आतङ्कवादी कसैको राष्ट्रवादी हो भन्ने भनिन्छ नि त। सो प्रब्लम्स अफ आर्ट भनेको चाहिँ कला भनेको एउटा मात्र हुँदैन, त्यसको धेरै नजरिया हुन्छ। त्यो अब राम्रो नजरिया चाहिँ राम्रो भइगयो, नराम्रो नजरियाबाट हेरियो भने चाहिँ त्यो चाहिँ समस्या भयो। त्यति नै भन्न खोजेका हुन् जेम्स एलन मेकफर्सनले। यहाँनिर पनि एउटा कला भनियो होइन, जस्तै मानिस यो जुन संसार बनाएको हुनुहुन्छ भगवान्ले, त्यहाँ त धेरै प्रकारका मान्छे छन् नि त, यी सबै कला हुन्। कोही गोरा छन्, कोही काला छन्, कोही होचा छन्, कोही अग्ला छन्, यो त सबै कला हो नि त भगवान्को। त्यो कलालाई हेर्ने नजरिया जब फरक पर्छ त्यो चाहिँ समस्या हो भन्ने नै यस कथाको सारांश हो। अब यस कथाबाट आधारित जुनसुकै प्रश्न जसरीसुकै आओस्, हजुरले त्यसमा चाहिँ अब भाषा मिलाएर यो नजरियाबाट जानु पर्यो कि आर्ट चाहिँ, कला चाहिँ समस्या होइन, तर कलालाई हेर्ने नजरिया समस्या हो। अब त्यो नजरिया फेर्नु पर्यो। यस नजरिया फेर्ने काम चाहिँ यस कथामा चाहिँ कसले गरेकी छन् त भन्दाखेरिमा मिस फ्यारागटले गरेकी छन् भन्ने चाहिँ बुझ्न पर्यो है त। अब की पोइन्ट्समा जाऊँ अन्तिममा। Miss Farragut is the main character of proud and educated black woman भनेको चाहिँ मेन क्यारेक्टर हुन् यस कथाको, यस एसेको। A proud and educated black woman मतलब प्राउड भनेको आफ्नोमा गर्व गर्ने र पढी लेखेकी काली महिला हुन् होइन। Harold Green is a white man who doesn't fully understand or respect Miss Farragut's identity. अब ह्यारोल्ड ग्रिन भनेको चाहिँ गोरा मान्छे हुन् जसले चाहिँ त्यही मिस फ्यारागटको आइडेन्टिटीलाई न सम्मान गर्छन् न बुझ्न खोज्छन्। The story takes place in a court room symbolizing judgement and misunderstanding. यो चाहिँ एउटा कोर्ट रुम, कोर्टमा भएको सबै गफगाफ हो, कथा हो, सिम्बोलाइजिङ जजमेन्ट एन्ड मिसअन्डरस्ट्यान्डिङ। देखाउन के खोजिएको त जजमेन्ट जुन जज गरिन्छ र मिसअन्डरस्ट्यान्डिङ भनेको चाहिँ एकअर्कालाई चाहिँ गलत बुझ्ने काम। The story deals with stereotypes and how they affect how people see and treat each other. एउटा स्टेरियोटाइप्समा बेस छ, मतलब के स्टेरियोटाइप हुन्छ भन्ने कुरामा बेस छ र एउटा मान्छेले अर्को मान्छेलाई हेर्ने नजरियामा आधारित छ यो कथा चाहिँ। It encourages readers to look beyond surface judgments and understand people for who they truly are. ठ्याक्कै यो लाइन एकदम राम्रो छ, सम्झेर जाँदा पनि हुन्छ होइन। It encourages readers, यसले चाहिँ रिडर्सहरूलाई इन्करेज गर्छ कि to look beyond surface judgement, मतलब त्यो सतहमा हेरेर जजमेन्ट कहिले पनि नगर्नु र मान्छेलाई बुझ्न खोज्नु for who they truly are, तिनीहरू चाहिँ साँच्चीकैमा को हुन् भनेर चाहिँ मनबाट चाहिँ बुझ्न खोज्नु भन्ने चाहिँ यस कथाको छोटो सारांश हो। अब यस कथा चाहिँ it's story about the struggle to be seen and understood in a world that often reduces people to simple inaccurate images. एउटा स्ट्रगल हो यो चाहिँ, एउटा कथा हो, स्ट्रगल हो नि त, मिस फ्यारागटको त सङ्घर्ष हो नि त यो त होइन, ताकि संसारले बुझुन् कि मान्छे सबै भेदभाव गर्नु आवश्यक छैन, भेदभाव गर्नु हुँदैन भन्ने एउटा नजरियाले बुझुन् भन्ने चाहिँ यस कथाको सारांश हो। अब it's about the importance of dignity, respect होइन, मान्छेको पहिचान, डिग्निटी होइन, स्वाभिमानमा धेरै आँच पर्छ नि त। कसैले सानो भन्दा त चित्त दुख्छ भने त त्यो भेदभाव गर्दाखेरि त सायद कति मन पोल्थ्यो होला होइन, अझ बोल्न पनि पाइँदैन थियो। सो त्यसमा चाहिँ बसेर एउटा राम्रो कथा हो यो। र अब यस कथा चाहिँ यहीँनिर सकिन्छ। अब केही यदि प्रश्नहरू छ भने हजुरहरूले कमेन्ट सेक्सनमा सोध्नु सक्नुहुन्छ, म त्यहीँ पनि एन्सर दिउँला। र अन्तिमसम्म भिडियो हेर्नु भएकोमा धन्यवाद। अरू अरू च्याप्टरको भिडियोहरू पनि चाँडै नै आउनेछ, आज नै सकेसम्मको हामी हाल्ने नै छौँ। प्रायः सबै भिडियोहरू रेडी नै छ, अब हाल्न मात्र बाँकी छ। अब हामी चाहिँ हाल्दै गर्नेछौँ। यस भिडियो हेरेर सकेसम्म धेरै माया दिनु होला है त। हस् त, धन्यवाद।